Design versus reality भइसक्यो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। How Masala bill blog पाराले हाम्रो यो रुमको होटल चाहिँ खतरा छ क्या चाबी। So hi guys, namaste and welcome back to my another vlog. अनि आज चाहिँ फेरि हामी जाँदैछौँ बाहिर घुम्नका लागि। सो यो चाहिँ हो हाम्रो ओटिडिडी, देख्न सक्नुहुन्छ, टिकटकमा हेरिसक्नु भयो होला कतिजनाले।
गाइस ट्याटु फ्लेक्स हान्ने ल।
सो अनि अब चाहिँ हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई अपडेट गर्नेछौँ एकछिनमा। सो त्यही हो गाइज, अगाडिको भ्लग हेर्नुभएको छ भने भ्लग अपलोड भइसकेको छ, सो प्लिज चेक गर्नु होला। बाई बाई, अब हामी जान आँटेको, बाई। सो गाइज, हामी चाहिँ हिजो मटिना कलेक्सन गएको थिएनौँ, आज जाने लागेको छौँ। हेरौँ कस्तो कस्तो के के छ। मैले त्यो भनेको चाहिँ के भन्छ छैन, मलाई साइज नहुँदो रहेछ, किनभने मैले ट्राई गरिसकेको थिएँ अलरेडी होइन, तर त्यो मलाई भएन। सो म अब एकचोटि गएर त्यहाँनिर ओभर साइजमा छ भनेर भन्नुभएको छ। सो
त्यो दोकान चाहिँ हजुरहरूलाई थाहा पाइसक्नु होला कसको भनेर।
लक्ष्मी श्रेष्ठ हो, हाम्रो लक्ष्मी श्रेष्ठ को हो। अब let's check, गएर चेक गरौँ।
म चाहिँ एकदम लक्ष्मी श्रेष्ठजी दिदीको भिडियो चाहिँ हेरिरहेको छु होइन, एकदम एकदम राम्रो लाग्छ होइन।
ममा तपाईँ मात्रै हेर्नुहुन्छ, तिमी मात्रै हेर्छौ, सबैजनाले हेर्छन्।
म पनि हेर्छु भनेर सुनाएको, एकदम राम्रो लाग्छ,
हाम्रो चाहिँ कस्तो मजाले बोल्छ क्या ऊ। हिजो पनि गएको थियौँ नि त हामी, सो भिडियो हेर्नुभएको छ भने गएर एकचोटि हेर्नु होला।
कति फ्रेन्डली।
अब एकचोटि गएर त्यहाँनिर ओभर साइजमा हेर्छु, न त भएन भने जे भए पनि एउटा चिज चाहिँ म लिएर आउँछु। यस्तो bye bye.
Video
so guys, मैले चाहिँ यो लिन लागेको छु। म खासमा यो लिनु खोजेको थिएँ, यो कलर कुन रहेछ, व्हाइट र ब्ल्याक मात्रै रहेछ है। म चाहिँ यो व्हाइटै लिन्छु पेन्टमा लगाउनलाई।
व्हाइट र ब्ल्याक छ
अनि
भन्नु।
त्यो हामीले चाहिँ लिइसकेको छौँ मटिना कलेक्सनबाट। अघि चाहिँ लक्ष्मी सिस्टर चाहिँ हुनुहुन्न रहेछ, उहाँ बहिनीहरू हुनुहुन्छ, बहिनी यता चाहिँ नेल्सहरू बनाउनु हुँदो रहेछ। यो तपाईँहरू आफै बनाएर राख्नुहुन्छ है?
गाइस हामी चाहिँ पोखराको घाम पनि तापियो अनि जाडो पनि तापियो,
जाडो पनि यस्तो घाम छ पोल्ने।
अनि पोखराको घाम पनि तापियो, मजा आउँदैछ घाममा।
छाता चाहिँ हामीले बस्नै मलाई थाहा थियो क्या पोखराको वेदर यस्तो हुन्छ भनेर मैले छाता साथमा बोकेर ल्याएको थिएँ,
छाता चाहिँ छैन, छाता चाहिँ हामीले बसमै छोडेको छौँ। अनि म त पोखरा कति जाडो कति जाडो भन्थेँ कि, तर सुनेछ जाडो भनेर सुनेछ कि, त्यही भएर घाम पठाइदिएको अरे क्या धरानमा मान्छे आयो भनेर।
तर बेलुका चाहिँ
अनि घाम लागिरहेको छ, त्यही पनि म हिँडिरहेको छु। गर्मी भए पनि के गर्नु, यस्तै हो। अब छाता नभएपछि छाता किन्नु भने महँगो छ, 1100-1200, पैसा छैन, फेरि भाडा मस्काउनु पर्छ त, पटुका थाप्दै बस्नु।
अब छाता दोकानमा चाहिँ कहाँ भाँडा मस्काउँछ। गाइस, हाम्रो चाहिँ हो यो थकाली सेट। अब हामी खान लागेको छौँ। ल गाइस, हामी खान्छौँ अब। बाई बाई, खाऊ त, ट्राई। ल हामी खायौँ ल। त्यो गाइस, हामी चाहिँ आइपुगेको छौँ गुफा पोखरी। ए के
महेन्द्र के गुफा हो,
ए गुफा चाहिँ हजुर।
महेन्द्र के
ए अनि कताबाट, यताबाट हो? ए तलबाट हो? डरलाग्दो छ, मान्छे छ। सो हामी चाहिँ आएको छौँ यहाँनिर।
हो रहेछ चिसो चिप्लिन थाल्यो।
अन्त गाइस, हामी चाहिँ एकैचोटि उता गएर भेट्छौँ ल, छिटो छिटो हेर्नु पनि
अब बिस्तारै हिँड्नु है, तपाईँ त लडी पो हाल्नुहुन्छ त।
छैन हौ। मेरो चप्पल चिप्लिँदैन, यस्तो एकचोटि गर त ट्राई।
मेरो पनि छैन,
यस्तो छ क्या
त्यही पनि त अब एक बार के जुनीमै
के मर्न चाहिए। ओहो जाडो भयो। सो गाइस, यो चाहिँ भित्र गुफा पोखरी अरे रे।
गुफा पोखरी डर लाग्दैछ। हामी त फिल्ममा मात्र देखेको त आज त रियल
सास फेर्नु गाह्रो हुँदैन, कस्तो डर लाग्दो हो।
बत्ती पनि छ होला।
यहाँ चिप्लो छ अरे बाबु, पानी पर्दा चाहिँ चिप्लिन्छ होइन।
स्लिप खान्छ है जति।
कुन बाटो यो जुन बाटो
ल गाइस, हामी चाहिँ जाँदैछौँ यहाँ, तर डरलाग्दो भूत छ क्या,
कपडाले
कपडाले सबै
भूत छ होला त्यहाँ।
कपडा अल्झेर लड्नु।
आमा सास फेर्नु अप्ठ्यारो हुँदैछ। के हो यस्तो
तिमीहरूलाई त केही पनि गर्दैन भूतले।
हो? किन?
आफै निक्लिन्छ
गाइस, हामी चाहिँ गुफा पोखरी आइसक्यौँ। गुफा पोखरीमा चाहिँ अँध्यारो रहेछ अलिक, सो इग्नोर।
सो गाइस, हामी चाहिँ गुफा पोखरीभित्र छिर्दैछौँ है। ए लाइटहरू रहेछ नि त यस्तो। ए ढोगौँ न। यस्तो रहेछ यहीँ मात्र, यति नै हो
यो आफै यस्तो भएको हो कि के हो?
बनाएको होला नि।
कुन बाटो जानु अब?
अनि कता हो? यता रहेछ, यता यता।
लुक्सिरा भिडियो बनाइदिनु मलाई।
God bless you. Thank you, Nepal. Thank you, Pokhara.
Yeah.
Thank you, my dear staff.
Yeah. I'm sorry. Oh, my flowers. Thank you so much.
Namaste.
नमस्ते।
Where are you from?
We are from Dharan.
Dharan.
Dharan. Thank you to see you here. I am Christian the Cat. My name is Sidram. What's your name? तपाईँले ठुलो सपना देख्नुहुन्छ छोराछोरीबाट। जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यत्रो छोरी बनाउनु भयो। बाटो राम्रो गर्नुहोस् है। तपाईँ धेरै टाढा हिँड्नु छ।
हुन्छ हजुर। ब्लग पाराले
पढाइ कति पुऱ्याउनु भयो? ब्याचलर्स,
छैन,
+2 पढ्दै हो
छैन, छोडिसकेँ।
अब किन छोड्नु हुने थिएन नि? +2 त गरेको भए त देश, उद्योग, व्यापार, विदेश जाँदा जाम भन्ने खुल्थ्यो। हुन त अनेक बाधा हुन्छन् मानिसको, तैपनि शिक्षाले अनुशासन सिकाउँछ, शिक्षाले सभ्यता सिकाउँछ, शिक्षाले संस्कार सिकाउँछ, हजुरलाई बाँच्न सिकाउँछ। र समय चिन्नुहुन्छ होला, जीवन बुझ्नुहुन्छ होला, को आफ्नो र को अर्को चिन्नुहुन्छ होला, र स्वास्थ्यको चेष्टा राख्नुहुन्छ होला। मार्गदर्शन राम्रो गर्नुहोस् है।
हस्,
ग्रह नलागुन् सबैभन्दा ठुलो कुरो। दिन दशा हामीलाई नलागोस्। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, मनलाई शान्ति राख्नुहोस् र बाटो राम्रो बनाउनुहोस्। हिँड्नु छ हजुर धेरै। तपाईँहरूको कोही यो संसारमा आफू बाहेक कोही पनि हुँदैन जस्तो लाग्छ मलाई। आफै हो बन्ने। मम्मी बाबाले त बाटो मात्रै दिने हो नि त है। र कमजोरलाई यहाँ हेपिन्छ पनि, कमजोर नबन्नुहोस् है। के गर्ने उद्देश्य छ?
बाहिरै जाने अब।
कहाँ जाँदै हुनुहुन्छ?
Beside business.
अहिले चाहिँ उयो एप्लाई गरेको छैन।
पढ्दै हुनुहुन्छ है।
हजुर,
गुड, कङ्ग्रेचुलेसन।
हस्, thank you. हस् हस्।
राम्रोसँग जानु होला, यस्तै छ।
So hi guys, good morning, नमस्ते and welcome back to चाहिँ हिजोको भिडियो म स्टार्ट गर्दैछु आज। अनि हिजो चाहिँ धेरै भिडियो बनाइनँ मैले, किनभने कस्तो पानी पऱ्यो। अनि त्यही भएर अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ, बहिनी र म। अनि यो चाहिँ हो हाम्रो outfit of the day. So guys, अनि अब हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई भेटाउनेछौँ। सो हाम्रो चाहिँ आज अन्तिम 4 बजे हामी पुगिसक्नुपर्ने हुन्छ। सो गाइस, हामी चाहिँ बाहिर निस्किसकेको छौँ, दुईजना मात्र टक टक हिँड्दैछौँ। अब हाम्रो 12 बजीसम्म चाहिँ हामीले चेकआउट गरिसक्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त हामी घरतिर लाग्छौँ। गाइस, तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। त्यही हो गाइस, अब एकछिनमा भेटौँला।
भयो।
गाइस, हामी चाहिँ अब यसो एक राउन्ड हान्छौँ, कता कता जान्छौँ। त्यो चाहिँ पोखराको सबैभन्दा महँगो ठाउँ। यस्तो महँगो ठाउँमा चाहिँ हामी केही पनि किन्न सक्दैनौँ।
गाइज हामी चाहिँ पोखराको यो भाइरल ठाउँमा आएको छौँ है, यसको गौरीघाट।
गौरीघाट।
अनि अहिले बिहानै पनि के साह्रो भिड हो र यहाँ, अस्ति नै पनि यस्तै भिड थियो, अहिले पनि यस्तै भिड छ यहाँ। साथीहरू देख्न सक्नुहुन्छ। पालो त खासै आउँछ जस्तो मलाई लागेन, त्यही पनि ट्राई। आमामा लाइन रहेछ यहाँ त, लाइन बस्नुपर्ने रहेछ। हो what a line हो, ओ my God. सक्नुहुन्छ guys, Gaurighat park. Expectation versus reality भइसक्यो साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। How many people. Guys हामी चाहिँ अहिले फेवातालमा डुल्दैछौँ दुईजना। घाम यस्तो घाम छ, के कोठामा बसिराख्नु होटलमा बसिराख्नु भनेर हामी निस्केको बेलामा बेला सिधै यस्तो घाम छ। बिहानीको भ्यू हो यो चाहिँ।
अनि यो चाहिँ यस्तो हुँदा कसरी चाल्नु?
यो त धेरैजना चढ्ने होला। सो गाइस हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर। यो चाहिँ हो बिग मोमो तेन्जिङ हेर ट्राई गर्दैछु फर्स्ट टाइम यहाँ बसेर। यहाँ आन्टीहरूको शेर्पा लोकल किचनबाट हामी चाहिँ खाँदैछौँ। सो गाइस हामी चाहिँ खाजा खाएर पनि अब सो गाइस हामी चाहिँ खाजा खाएर निस्किसकेको, हाम्रो चेकआउट गर्ने बेला भइसक्यो। तर हामी अहिले छौँ कहाँ बाटोमै, केही छैन। अब गएर सामान प्याकिङ गरेर हामी निस्किनु पर्ने हुन्छ। ओह 4:30 बजे हो, 4:30 बजीसम्म के गर्ने, कहाँ जाने हो बहिनी? ल हेर्नुहोस् पोखरा
साथीहरू अब किन्नु पाइँदैन, सकिँदैन, हेर्दै चित्त बुझाउने।
किन्न सकिन्थ्यो होला तर पैसा सकिन्छ,
पैसा नै 50,000 भएको थियो, 50,000 छैन।
50,000ले पनि पुग्दैन बहिनी। सो गाइस हामी चाहिँ अहिले आएको छौँ मसला बिट्समा। के के छ चेक गर्नलाई। अहिले एउटा दुइटा देखेको थिएँ हेलो मसला बिट्स। हाम्रो यो रुमको होटल चाहिँ खतरा छ क्या, चाबी खोल्नु नै अब एक्सपर्ट भइसकेको छ केटी। सो गाइस अब चाहिँ हाम्रो चेकआउट गर्ने टाइम भयो। हाम्रो रुमको चाहिँ एसी चल्दैन है, तोडी सुत्ने हो फेरि। फ्यान पनि यस्तो चल्छ। ल गाइस अब हामी चाहिँ सामानहरू प्याक गर्छौँ अनि जान्छौँ। Bye bye. So guys हामी चाहिँ अब पोखराबाट ब्याक टु इटरी धरान हुँदैछौँ। अनि हामी चाहिँ अहिले ट्याक्सीमा चढेर गइसकेको छौँ। हाम्रो 4:30 बजेको गाडी हो। अनि पानी पर्दा जस्तो भइरहेको छ वेदर, हिजो त्यति बेला है पानी पर्न आएको हिजो पनि। अनि अब चाहिँ म मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने मटिना कलेक्सन पनि गयो त, किनभने धेरै लामो भइसकेको छ भिडियो। अनि त्यही हो गाइस।